नमस्कार हाम्रो दर्शकहरूलाई, म स्पेसल पिपी पोक्सो कोर्ट दार्जिलिङ आज तपाईँहरूलाई यो जनाउन चाहन्छु कि आजको दिन एउटा तारा बाहादुर राई व्यक्ति चाहिँ 3 सालको लागि सजाय सुनाएको छ पोक्सो कोर्ट, पोक्सो सेक्सन 8 सेक्सुअल असल्टमा। घटनाको विषयमा चाहिँ तपाईँको यो घटना चाहिँ 2015 को घटना। यो हाम्रो एउटा भिक्टिमको चाहिँ बाजेले चाहिँ कम्प्लेन गरेको थियो कि यो व्यक्ति चाहिँ तारा बाहादुर चाहिँ जो 60 सालको थियो, उहाँ चाहिँ उहाँको भिजी चाहिँ उसको बाख्राहरूलाई चाहिँ घाँस खिलाउनु जाँदाखेरि चाहिँ तारा बहादुरले चाहिँ पछाडिबाट आएर रेप गर्नु कोसिस गरेको थियो र अलिकति उहाँको लुगाभित्र हात हालेर उहाँको बदनहरूमा हात लगाएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोसिक्युसन साइडबाट हामीले 11जना विटनेसेसहरू हामीले एक्जामिन गऱ्यौँ। अन्त यो केस चाहिँ तपाईँको नोलडारा टी स्टेटको हो, तपाईँको मिरिकको। अन्त यो केस हुँदाखेरि चाहिँ यो केसमा तपाईँको दुईजना आयो हुनुहुन्थ्यो, एउटा चाहिँ एएसआई समीर ब्यानर्जी, एउटा चाहिँ एएसआई विश्वनाथ हुनुहुन्थ्यो। उहाँले दुईजना आयोले यो केस गर्नुभएको। अन्त यो घटना चाहिँ तपाईँको 8 नोभेम्बर 2015मा भएको। अन्त यो त्यति बेला चाहिँ हाम्रो भिक्टिम चाहिँ तपाईँको 17 वर्ष थियो। अन्त दिउँसोको 2:30 बजी चाहिँ उहाँले उहाँको बाख्राहरूलाई चाहिँ घाँस खिलाउनु जाँदाखेरि चाहिँ यो मान्छे चाहिँ नलडाँडाकै व्यक्ति यो तारा बहादुरले चाहिँ आएर चाहिँ गर्यो। अन्त यो मान्छे चाहिँ तपाईँको यो व्यक्ति चाहिँ तपाईँको बेलमै थियो, अहिलेसम्म बेलमै थियो। अन्त हिजो कन्भिक्सन भएको, अन्त आज चाहिँ सजाय सुनायो। उहाँलाई चाहिँ 10,000को फाइन पनि दिनुभएको छ कोर्टले। अन्त उहाँ त्यो गर्दाखेरि चाहिँ म सबैजना हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छु कि मैले अस्ति पनि भनेकै हो कि बेल मान्छे बेलमै छ भने पनि सबैले मलाई कति फोन आइन्छ है कि भन्छ किन बेल भयो, बेल त एउटा राइट हो मान्छेको होइन, केस त तुरिँदैन, बेल हुनु बित्तिकै तुरिँदैन। यही मलाई सबैजनालाई चाहिँ यो जनाउनु चाहेको थियो यही कुरा।
यो केसमा चाहिँ यस्तो ढिलो हुने कारण चाहिँ के थियो? किन निकै यो टाइम लाग्यो नि यसमा है?
तपाईँको यो हाम्रो पोक्सो एक्ट चाहिँ तपाईँको 2012मा एनेक्ट भएको यो एक्ट चाहिँ तपाईँको। अन्त यो एनेक्ट हुँदाखेरि यसको प्रोसेस प्रोसिडियर सबै अलग्गै थियो। हाम्रो पुलिस शासनलाई पनि उहाँहरूलाई पनि यो एउटा नयाँ चिज थियो। यो इन्भेस्टिगेसन कसरी गर्नु, भिक्टिमलाई कहाँबाट कसरी उयो गर्नु, यो सबै नयाँ कुरा थियो। अन्त यो नयाँ कुरा हुनाले गर्दाखेरि चाहिँ यो पुरानो जति केसहरू छ 15, 16, 17को केसेसहरू अहिले पनि हामीले अहिलेसम्म चाहिँ छिट्टो तुराउन कोसिस गर्दैछ, तर अब त्यो प्रोसिडियर बुझेको कारणले चाहिँ यो केसेसहरू चाहिँ अलिकति ढिलो नै हुनेछ। तर न्याय चाहिँ हामीले फुल कोसिसै गर्दैछ न्याय दिनु, अन्त न्याय पाउँदैछ पनि अहिलेसम्म तपाईँको।
अहिले देख्नुभयो यति बिना कन्भिक्सन रेट छ क्या दार्जिलिङमा, हामीले देख्छौँ यति बिना कन्भिक्ट भइरहेको छ र पनि यो चिज बन्द भएको छैन नि, यति बिना बढेको बढेको छ।
हजुर,
के लाग्छ तपाईँलाई, अवेरनेसको कमी हो या के हो? या
हेर्नुहोस् यो कुरामा चाहिँ अब अवेरनेसको पनि कमी हो है, यो कतिजनालाई थाहा छैन। एक्ट मिसयुज पनि हुनेछ, धेरै मिसयुज पनि हुनेछ होइन। अन्त त्यसले गर्दाखेरि यो अवेरनेसको लागि चाहिँ हामीले हाम्रो साइडबाट कोसिस गर्दैछ अवेर गर्नु, सबै व्यक्ति स्कुलमा उयो गरेर है, हामीले सिडब्लुसी दार्जिलिङ हामी सबैजना मिलेर चाहिँ हामीले कोसिस चाहिँ गर्दैछ अवेरनेस ल्याउनु लागि। तर हाम्रो यो कुरामा चाहिँ अब जो यो अक्युजहरू हुन्छ व्यक्तिहरू, उहाँहरूको सोचाइ नै चाहिँ अलिकति खराबले हुनाले नै यो अब तपाईँको यो सोसियल मिडिया भयो, यो के के हेरेर नै उहाँहरूको यो सोचाइहरूले नै गर्दाखेरि चाहिँ यो सोचाइ यस्तो भएको जस्तो लाग्छ है मलाई चाहिँ तपाईँको।
तपाईँले मिसयुज भन्नुभयो भने कस्तो टाइपको हुन्छ? कुनै इक्जाम्पलहरू छ त्यस्तो मिसयुज भएको?
अब अहिले त भनौँ म तपाईँलाई स्पेसिफिक डिटेल्स त दिनु सक्दिनँ, किनभने अहिले पनि केसेसहरू पेन्डिङ, स्टिल पेन्डिङ छ, म केही कमेन्ट गर्नु सक्दिनँ। तर तपाईँको यो केसमा चाहिँ अब तपाईँको धेरै अब हाम्रो पढेको मान्छेहरूले, विशेष पढेको मान्छेहरूले चाहिँ जसलाई चाहिँ अवेरनेस थाहा छ, जसलाई चाहिँ यो कुराहरूको विषयमा थाहा छ, उहाँहरूले पनि कोसिस चाहिँ गर्छ मिसयुज गर्नु लागि। तर पनि अब कानुन त सबैको लागि एउटै हो। त्यसले गर्दाखेरि म भन्छु, जो व्यक्ति चाहिँ लास्टसम्म गिल्टी प्रुभ हुँदैन उहाँ चाहिँ दोषी नै होइन। जबसम्म केस तुरिँदैन तपाईँको त्यो व्यक्ति कहिले पनि दोषी गनिँदैन। जबसम्म केस लास्टसम्म प्रुभ हुँदैन त्यो व्यक्ति गिल्टी नै होइन।
कुनै इक्जाम्पल छ तपाईँहरूकोमा अहिलेसम्मको हिस्ट्रीमा त्यो मिसयुज भएको केसेसहरू?
मिसयुज भएको त म तपाईँको अहिले स्पेसिफिकली त म भन्नु सक्दिनँ तपाईँको, किनभने अनगोइङै छ ट्रायल।
ओके,
कुनै दिन तपाईँको यो केसेसहरू तुरेको दिन चाहिँ जब कोर्टले एउटा भर्डिक्ट पास गर्छ, म अभियसली यो विषयमा चाहिँ म तपाईँहरूसँग सबैजनालाई म जनाइदिन्छु। तब जबसम्म अहिले कोर्टको भर्डिक्ट छैन भने त यो तपाईँको म्याटर सब जुडिस हो।
कस्तो कन्भिक्सन हुनसक्छ क्या मिसयुज भयो गरेको छ कसैले अब भनेपछि?
अब यो एक्ट चाहिँ तपाईँको यस्तो एक्ट हो कि तपाईँको एउटा व्यक्तिको जिन्दगी नै जानु सक्छ तपाईँको। यसमा सबसे तपाईँको सेक्सन, यसमा पनि सेग्रिगेसन छ तपाईँको एक्टमा। तपाईँको सेक्सन 8 छ, सेक्सन 6 छ, सेक्सन 4 छ, सेक्सन 10 छ। यो तपाईँको हेरी तपाईँको पेनिट्रेटिभ सेक्सुअल असल्ट छ भने 4, 6 लागिन्छ। तपाईँको ब्याड टच छ भने तपाईँको सेक्सन 8, 10 लागिन्छ। यही सेग्रिगेसन भएर चाहिँ तपाईँको यसको सबसे तपाईँको म्याक्सिमम् पनिसमेन्ट तपाईँको 20 years life, minimum 20 years हुन्छ तपाईँको म्याक्सिमम् लाइफ हुन्छ। अनि तपाईँको ब्याड टचको तपाईँको सेक्सन तपाईँको जुन चाहिँ 8, 10 त्यसमा तपाईँको 5 years to 3 years हुन्छ हो। मलाई तपाईँको यो तपाईँले यो सेग्रिगेसनमा पनि तपाईँको यो बेल चाहिँ यो सेग्रिगेसनमा पनि गिनिन्छ है। मान्छेको अब कम्ती क्वान्टम अफ पनिसमेन्ट भनिन्छ है। हाम्रो टर्म क्वान्टम अफ पनिसमेन्ट भनेको चाहिँ तपाईँको यो कति छ, अब 3 to 5 years त्यस्तो डरलाग्दो गनिँदैन। त्यसले गर्दाखेरि बेल हुने चान्सेस हुन्छ। अन्त बेल हुन्छ मान्छेको। अन्त त्यो व्यक्तिहरूको बेल हुँदा नै त्यो डिसहार्टेन्ड हुनु भएन सबैजना, बुझ्नुभयो? किनभने मेरोमा पुरा फोन आउँछ, किन बेल भयो, किन बेल भयो। त्यो बेल आजको यो जुन चाहिँ केस थियो, यो मान्छे पनि बेलमै थियो। उहाँ 10 वर्ष सालसम्म यो जबसम्म केस स्टार्ट भयो, इनिसियली स्टार्ट भएको थियो, उहाँ कति दिन जेलमा बसेर उहाँको बेल भएको थियो। तर बेल भएर पनि उहाँ आज दोषी गिनिँदैछ। त्यो बेल हुनु बित्तिकै एउटा मान्छे चाहिँ तपाईँको यो केसबाट छुटेको होइन। तपाईँको डल्लै एउटा प्रोसिजर छ, एउटा टाइम समय लाग्छ। तर अब अहिले जुन चाहिँ नयाँ केसेसहरू छ तपाईँको यो तपाईँको 22, 21देखिको चाहिँ तपाईँको यो एक्ट राम्ररी डिस्कस गरेर यो प्रोसिडियर सबैजनालाई थाहा भएर चाहिँ तपाईँको यो केसेसहरू छिटो छिटो तपाईँको सबसे छिटो नै डिस्पोज अफ हुनेछ। त्यसले गर्दाखेरि कन्भिक्सनहरू चाहिँ तपाईँको कन्भिक्सन रेट पनि राम्रो छ तपाईँको।
अहिलेसम्म चाहिँ कतिवटा पेन्डिङ केसेस रहेको छ होला यही रिलेटेड कोर्ट
रिलेटेड मेरो कोर्टमा तपाईँको सबसे बिजिएस्ट कोर्ट हो। मेरो कोर्टमा अलमोस्ट 200 cases pending छ तपाईँको।
पेन्डिङ छ?
हजुर, 200 केसेस पेन्डिङ भनौँ, त्योभन्दा ज्यादा पनि हुनसक्छ। म एक्ज्याक्टली भन्नु सकिँदैन। यो अलमोस्ट मेरो नलेजमा चाहिँ अलमोस्ट 200 केसेस होला पेन्डिङ। तर म जुन दिनदेखि अफिस जोइन गरेको छु, मैले एकदमै प्रोसेस त स्पिडअपै गरिराखेको छु। अहिलेसम्म मैले पुरा मेरो साइडबाट कोसिस छ।
गर्नुमा यो छिटो छिटो न्याय दिनेहरूलाई न्याय नै दिने चाहिँ मेरो कोसिसै हो। मैले सबसे छिटो गर्नु कोसिसै गर्दैछु अहिलेसम्म मैले।